फाइनली गाइस फेरि पनि मेरो दुईवटा माउले चाहिँ पाठा जन्मायो। यो चाहिँ फर्स्ट, यसले अघि नै जन्माइसकेको। यो चाहिँ यसले चाहिँ दुईटा नै पाठी पाठी जन्माएछ। फर्ममा पाठी जन्माउनु भनेको पनि राम्रो कुरा हो, सन्तान उत्पादन गर्छ। एकदमै हेल्दी टाइपको पाठी जन्मे साथीहरू, हेर्न सक्नुहुनेछ। यता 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 ए मजाले दुईटा पाठी जन्मायो माउले। अब म फेरि ऊपर लग्छु, अर्को पाठी त्यहाँ छ फेरि। यो चाहिँ फेरि यसले चाहिँ ठ्याक्कै एउटा जन्मायो। के जन्मायो भन्नुहुन्छ भने चाहिँ यसले पनि पाठी नै जन्मायो। एकदमै यो बोयर बोकाबाट निक्लेको पाठी हो, एकदमै हेल्दी छ। यो चाहिँ फर्स्ट टाइम जन्माएको, फर्स्ट प्रेग्नेन्सीबाट जन्माएको पाठीले एउटा जन्माउनु भनेको चाहिँ एकदमै राम्रो कुरा हो, किनभने मजाले दुध थुर्काउँछ अनि फर्स्टचोटिमा दुध पनि त्यति आउँदैन नि त, अनि त्यही भएर चाहिँ राम्रो हुन्छ। अब म साथीहरूलाई बाख्रा भ्याइसक्यो, त्यो पनि मैले देखाइसकेँ। अब मेरो फर्मतिर लाँदैछु, बारीतिर। बारीतिर चाहिँ यसपालि एकदमै हावा हुन्डरी चल्यो एक रातमा, अनि त्यो रातमा चाहिँ एकदमै हावा र पानी बतास आएको कारणले मेरो मकैहरू चाहिँ पुरा ढलेको थियो। आजदेखि चाहिँ फेरि उठ्न लागेको छ साथीहरू। मकै चाहिँ मजाले उठ्दैछ। विशेष गरी मेरो फर्ममा चाहिँ म हजुरहरूलाई के देखाउन गइरहेको छु भने, मैले चाहिँ बारीको कल्लामा चाहिँ पाइनएप्पलहरू पनि यसरी रोपेको छु। पाइनएप्पल चाहिँ एकदम नेचुरल, आफ्नै बारीमा फलेको टिपेर खाँदा कस्तो हुन्छ होला साथीहरू। अब हामीले किनेर त खाइराखेकै छौँ, तर आफ्नै बारीमा पनि हजुरहरूको बारी छ भने यसरी रोपेर खानुहोला। मैले चाहिँ थुप्रै लगाएको छु, अलिक अर्को साइडतिर पनि छ, म अर्को दिन देखाउँछु हजुरहरूलाई। यहाँ चाहिँ प्रशस्तै यसरी फलिसकेको छ। मिठो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला। मेरोमा चाहिँ अब लिचीहरू पनि पाक्न लागेको छ साथीहरू, हेर्न सक्नुहुनेछ। फर्ममा बाख्रा पालेपछि बाख्राकै मात्रै आयस्रोत लिने होइन, हामीले चाहिँ विभिन्न प्रकारबाट चाहिँ आयस्रोत लिनुपर्छ। यो चाहिँ फर्ममा धेरै फलफुलहरू पनि छ, यसरी लिची, आँप, अभोकाडो, स्याउ जस्ता फलफुलहरू पनि मैले प्रशस्तै मात्रामा रोपेको छु। अब ठ्याक्कै साथीहरू अबको 15-20 दिनमा चाहिँ लिची पनि खाने बेला हुन्छ। एकदमै लटरम्म फलेको छ। आहा, मुख चाहिँ नमिठाउनु होला है साथीहरू, किनभने यो पाकेको छैन। अनि आँपहरू पनि फल्दैछ मेरो चाहिँ टक्क। अनि मैले चाहिँ यहाँ पोहोर रोपेको यो ड्रागन फ्रुट, योबाट पनि यसपालि चाहिँ खान पाइन्छ कि भन्ने आश छ, किनभने यो धेरै माथि गइसक्यो। अब फल्छ। अनि यस्तै दानाहरू फलफुल धेरै छ मेरोमा, तर म आज चाहिँ हजुरहरूलाई फलफुलको रूपमा चाहिँ यति नै देखाउँछु। अनि मेरो फर्ममा चाहिँ फेरि आफ्नो शरीरलाई चाहिने पौष्टिक तत्त्व सिस्नो भन्ने छ। म त जहिले सिस्नो टिपेर खान्छु, किनभने यो चाहिँ भिटामिन मिनरल्स सिस्नोबाट एकदमै पाइन्छ।
गोठ चाहियो भने कमेन्ट गर्नुहोला, म हजुरहरूलाई डेलिभरी गरिदिन्छु है। Thanks for watching.